नमस्कार, म mission Bhattarai. Welcome to the second match day review of NPL. Nepal premier लिगको आज दोस्रो दिन निकै उत्साहका साथ समापन भएको छ। दर्शकहरूको घचाघच कायमै थियो। पहिलो दिन जस्तै म्याच हेर्न जानेको सङ्ख्या निकै थियो। नेपाली क्रिकेटलाई समर्थन गर्ने मनहरूलाई धेरै धेरै धन्यवाद। अब कुरा गरौँ आजको म्याचको। आज दुईटा म्याच थिए, चितवन राइनोज भर्सेस काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स भर्सेस कर्णाली याक्स। यी म्याचहरूमा एकदमै इन्टरनेसनल हाई प्रोफाइल खेलाडीहरू हुने भएकाले म्याचको एन्टिसिपेसन सबैलाई धेरै थियो र त्यही अनुसार म्याच पनि हुन गयो। आज हिजोको भन्दा नेपाली खेलाडीहरूको एनपिएलमा बाहुल्यता निकै देखियो। कुरा गरौँ पहिलो म्याच चितवन राइनोज भर्सेस काठमाडौँ गोर्खाजको। टस जितेर चितवन राइनोजले सुरुमा बलिङ गर्ने निर्णय गर्यो। ब्याटिङमा उत्रेको काठमाडौँ गोर्खाज नामको मात्रै गोर्खाज भयो, काममा गोर्खाली जस्तो गर्न सकेन। चितवनको लागि बलिङ सुरुवात गरेका थिए रिजन ढकालले भने चितवनबाट प्रिमियम बलर बन्न पुगे सोहेल तनवीर। सोहेल तनवीर जुन इन्टरनेसनल सर्किटमा एकदमै सुनिएका नाम हुन्। अहिले उनले रिटायरमेन्ट लिए पनि पाकिस्तानबाट खेलेका उनी आइपिएलका पर्पल क्याप विनर पनि हुन्। उनको बलिङ काठमाडौँ गोर्खाजले खेल्न सकेन र सोही अनुरूप 5 विकेट लिने पहिलो खेलाडी बने एनपिएलको इतिहासमा। काठमाडौँ गोर्खाजका लागि राम्रो ब्याटिङ गर्ने केवल एक ब्याट्सम्यान थिए लेभिट, जसले 15 बलमा 25 रन प्रहार गरे। उनी बाहेक कसैले खासै राम्रो ब्याटिङ गर्न सकेन र काठमाडौँ गोर्खाजले 20 ओभरमा केवल 9 विकेट गुमाएर 119 रन बनायो। त्यसपछि ब्याटिङमा उत्रेको चितवन राइनोजले एकदमै एट्याकिङ ब्याटिङ सुरुवात गर्यो। दीपक र ईशा खेलले शानदार ब्याटिङ गरे। सानो पार्टनरसिप भए पनि उनीहरूको हाई स्ट्राइक रेटवाला पार्टनरसिप थियो। काठमाडौँ गोर्खाजका लागि उत्कृष्ट बलर बने शाहबाज आलम, जसले 3 विकेट लिन सफल भए। हाम्रा नेपालका दुई खेलाडी करण केसी र कुशल मल्ल। कुशल मल्लले ब्याटिङमा केही प्रभाव पार्न सकेनन् भने करण केसीको पनि बलिङमा निकै पिटाइ भयो, उनले पनि खासै प्रभाव पार्न सकेनन्। र यसरी चितवन राइनोजले सजिलैसँग 17.5 ओभरमा 112को लक्ष्य चेज गर्न सफल भयो र म्याच 5 विकेटले जित्यो। म्याच फिनिस गर्न सन्तोष कार्की र लिजेन्डरी शरद भेस्वाकर थिए। म्याच चितवन राइनोजले जिते पनि चितवन राइनोज सन्तुष्ट हुने ठाउँ खासै छैन। चितवन राइनोजको बलिङ स्ट्रङ देखिए पनि ब्याटिङ सुधार्न जरुरी छ। आशा गरौँ चितवन राइनोजले आगामी गेम अझ राम्रो खेल्छ र साथै काठमाडौँ गोर्खाजले पनि गोर्खाली जसरी नै खेलेर अर्को म्याचमा प्रभाव पार्नेछन्। अब कुरा गरौँ दोस्रो म्याचको, जनकपुर बोल्ट्स भर्सेस कर्णाली याक्स। जनकपुर बोल्ट्सको गेम एकदमै स्ट्रङ भएको कुरा त हामीलाई थाहा नै थियो। अघिल्लो म्याचमा विराटनगर किङ्सलाई धुलो पिठो बनाएर आएको कुरा हामीलाई थाहा नै थियो। कुरा गरौँ कर्णाली याक्सको, जहाँ शिखर धवन जस्ता प्रिमियम प्लेयर छन्। उनीहरूको फिल्डको गेम थाहा नभए पनि सोसियल मिडिया गेम एकदमै स्ट्रङ थियो। सोसियल मिडियामा चुरीफुरी बढी थियो, गेम कस्तो खेल्थे थाहा थिएन। त्यसै क्रममा क्याप्टेन थिए सोमपाल कामी र अनिल कुमार शाह। सोमपाल कामीले टस जितेर कन्फिडेन्सका साथ सुरुमा ब्याटिङ गर्ने निर्णय गरे, जबकि यो ग्राउन्डमा सबैले टस जितेर बलिङ गरिरहेका थिए। अब टस जितेर ब्याटिङ लिइसकेपछि ब्याटिङका लागि उत्रिएका थिए शिखर धवन अनि देव खनाल। आज फेरि पनि जनकपुर बोल्ट्सको लागि पहिलो विकेट लिन पुगे ललित नारायण राजवंशीले, जसले देव खनालको विकेट सुरुमै लिइहाले। तर शिखर धवनले भने 3 चौका चाहिँ पक्कै प्रहार गरे। 3 चौका प्रहार गर्दा नेपाली फ्यान्स एकदमै खुसी थिए, किनभने शिखर धवन हाम्रो जनपरिचित नाम र हामी सबैले माया गर्ने प्लेयर हुन्। तर 3 चौका प्रहार गरेपछि उनले अरू खासै रन हान्न सकेनन् र फ्यानहरूलाई, स्पेसल्ली कर्णाली याक्सका फ्यानलाई निकै डिसएपोइन्टमेन्ट भएको थियो। यसै क्रममा जनकपुर बोल्ट्सले राम्रो बलिङ गर्दै गयो, गर्दै गयो र कर्णाली याक्सको विकेट पनि झर्दै गयो, झर्दै गयो। जनकपुर बोल्ट्सको बलिङ एकदमै स्ट्रङ छ। ललित नारायण राजवंशी, किशोर महतो, यास ठाकेर अनि भर्खरै खेल्न आइपुगेका जिमी निसम।
कर्णाली याक्सको विकेट झर्दै गए पनि गुलसन झाले भने राम्रो खेले। उनले निकै आकर्षक दुई तीनवटा छक्का पनि प्रहार गरे, टिमको स्कोरलाई अगाडि बढाउन मद्दत पनि गरे र राम्रो प्रभाव पार्दै थिए र पार्टनरसिप राम्रो हुँदै गर्दा जनकपुर बोल्ट्सका बलर किशोर महतोले गुलसन झाको स्टम्प नै उडाइदिए। यति हुनसाथ कर्णाली याक्स फेरि एकछिन स्ट्रगल गर्यो, तर भाग्यवश भनौँ या साहसका साथ खेलेर कर्णाली याक्सका दुई ब्याट्सम्यान अर्जुन घरती र सोमपाल कामीले 19 र 20औँ ओभरमा शानदार ब्याटिङ गरे। उनीहरूको केवल 28-29 बलमा 55-56 रनको पार्टनरसिप भयो, जसको बावजुद कर्णाली याक्सले जनकपुर बोल्ट्सलाई 142को टार्गेट दिन सफल भयो। 19 ओभरमा यास ठाकेरलाई 22 रन प्रहार गरेका कर्णाली याक्सले 20औँ ओभरमा जिमी निसमलाई पनि छाडेनन्। सोमपाल कामीले शानदार ब्याटिङ गरेर जिमी निसमका बलहरू बाउन्ड्री बाहिर पुर्याइदिए र यसरी 142 रनको टार्गेट दिन सफल भयो कर्णाली याक्स। अब बलिङ गर्न उत्रिएका कर्णाली याक्सलाई त्यति सहज भने भएन। अस्तिको म्याचमा सस्तोमै आउट भएका अनिल कुमार शाह र आसिफ शेखले आज शानदार खेल्ने निर्णय गरेर पभिलियनबाटै आएका थिए। उनीहरूको पार्टनरसिप यति आकर्षक थियो कि फ्यानहरूको ऊर्जा नै अलग लेभलको भयो। अनिल कुमार शाह त पहिलो नेपाली ब्याट्सम्यान बने एनपिएलमा अर्धशतक प्रहार गर्ने। अनिल कुमार शाह र आसिफ शेखको 9.3 ओभरसम्म 84 रनको पार्टनरसिप भयो। यो शानदार पार्टनरसिपको मद्दतले जनकपुर बोल्ट्स जितको निकै नजिक पुगेको थियो। त्यसपछि आसिफ शेख आउट हुन्छन्, तर पनि अनिल शाहले प्रहार गर्न रोकिँदैनन् र उनले अन्तिमसम्म खेलेर टिमलाई भिक्ट्रीसम्म पुर्याउँछन्। उनको साथ आसिफ शेख आउट भएपछि लहिरो मिलान्थाले दिन्छन् भने उनी पनि आउट भएपछि धुवाधार पिटाइ खाएका जेम निसम आफ्नो पिटाइको बदला लिन 4 नम्बरमा ब्याटिङ गर्न आउँछन् र उनले पनि एक दुईवटा छक्का प्रहार गर्छन्। यसरी जनकपुर बोल्ट्सले कर्णाली याकलाई सहजैसँग जित हासिल पार्छ। आजको म्याचका की प्लेयरको हाइलाइट थिए भने अनिल कुमार शाह। उनी डोमेस्टिक सर्किटमा पहिलेदेखि नै धेरै स्ट्रगल गरेर खेलेका प्लेयर, जो हालसालै करिब एक डेढ वर्षदेखि नेसनल टिममा पनि छन्। उनले पिच राम्ररी बुझे र शानदार ब्याटिङ गरे। त्यसै गरी अर्जुन घरती मगरले को जुन फिनिसिङ थियो, त्यो एकदमै आकर्षक थियो र उनी पनि पावर हिटर बन्न सक्ने सम्भावना देखेको छ। त्यसै गरी गुलसन झा, जसको एउटा ड्रिम रन चलिरहेको छ, उनले पनि राम्रो खेले। तर बिहानदेखिकै म्याचको कुरा गर्दा पनि हामीले जहिले अपेक्षा राख्ने कुशल मल्ल, करण केसी, सोमपाल कामी न त बलिङले इम्प्रेस गर्न सके न त ब्याटिङले। हो, सोमपालले ब्याटिङ गर्न सके, सोमपालले राम्रो ब्याटिङ गरे, तर उनको बलिङ भने त्यति आकर्षक पनि थिएन, त्यति धारिलो पनि थिएन। पक्कै पनि कर्णाली याक्स, काठमाडौँ गोर्खाजहरूले करण केसी र सोमपाल कामीको पर्फर्मेन्सलाई लिएर एनालाइज गर्ने नै छन् र I also wish them all the best कि अर्को म्याचमा उनीहरू आफैले पनि धेरै राम्रो पर्फर्म गर्नेछन्, किनभने उहाँहरू नेपालका स्टार हुन् र उहाँहरूले राम्रो गर्नुपर्छ। र समग्रमा भन्नुपर्दा आज पनि दर्शकहरूको उपस्थिति निकै आकर्षक थियो, म्याच एकदम रोमाञ्चक भयो र विशेष गरी आज हिजोको म्याचभन्दा निकै नेपाली प्लेयरहरूको ग्राउन्डमा बाहुल्यता थियो। उनीहरूले पर्फर्मेन्सको मार्फत बोलिरहेका थिए। त्यो एनपिएलको लागि निकै खुसीको खबर हो। र आजको म्याच रिभ्यू यहीँ सकिन्छ। अर्को म्याच पछाडि म रिभ्यू लिएर आउने नै छु। त्यतिखेरसम्म पर्खनुहोस्। धन्यवाद।